What is up, guys? Welcome back to my daily vlog है। सबैजनालाई फेरि हृदयदेखि नै स्वागत छ। म हिजोकै चक्लेट खाँदै फेरि हिँड्दैछु। अब बिदा भइसक्यो, आज शनिबार अनि भोलि सन्डे। भोलि चाहिँ मेरो इन्टरभ्यू छ, त्यही भएर बिहानदेखि तयारी हुन्छ मेरो। आज भनेको चाहिँ टोटल्ली हुन्छ नि ट्राभल डे। मैले एउटा लोकेसन चुज गरिसकेँ, यहाँबाट 45देखि कति मिनट लाग्छ मलाई। त्यहाँनिर गएर म एउटा पार्क छ होइन, अनि अर्को चाहिँ कस्तो नि जिन्जा टेम्पल टाइपको मन्दिर भनौँ न, त्यस्तो छ। म त्यहाँनिर आज दुईवटा ठाउँ एक्सप्लोर गर्दैछु। त्यो चाहिँ सिबुयामा छ, त्यहाँबाट मलाई ठ्याक्कै ट्रेनमा 30 मिनट जस्तो लाग्छ है। अब ठिकै छ साथीहरू, के गर्नु, आफ्नो टाइमलाई युज गर्नुपर्छ। फेरि मलाई जानु आउनु त्यहाँ पैसा लाग्दैन है, किनभने मैले चाहिँ टेकी बनाएको छ नि त कलेजसम्म जहिले जाने आउने गर्नलाई ब्याक एन्ड फोर्थ, त्यही भएर त्यही पैसामा हुन्छ। Only I need is food होइन त, त्यति भएपछि ट्राभल कम्प्लिट हुन्छ। त्यही भएर जस्ट इन्जोय the moment होइन। कसरी हुन्छ, रुममा बस्दा झ्याउ लाग्छ, त्यही भएर मैले चाहिँ त्यो आइडिया गरेँ अनि त्यही सोचेँ ल एकछिन यहाँ एन्टी लाइट पऱ्यो, म अर्को डिरेक्सनबाट गर्छु है। मलाई चाहिँ यस्तो खालको यो हुन्छ नि पुरै ट्रेडिसनल लाग्छ, यहाँ कस्तो दामी लाग्छ है। म प्रायः त्यो हेरिरहन्छु, यस्तो नोटिस गरेर हिँड्छु हिँड्दा पनि। मान्छेको जात आँखा लोभी मन पापी होइन, सबैलाई राम्रै कुरा मनपर्छ, राम्रै कुरा चाहिन्छ अनि राम्रै ठाउँमा पुग्नु भन्ने सबैको सपना हुन्छ। तपाईँहरूको पनि त्यही होइन र? हो नि, त्यस्तै हो। त्यही भएर म्याक्सिमम् टाइम आफूसँग जे छ त्यसमै खुसी हुने हो। डेफिनेटली मनलाई कन्ट्रोल गर्न सिक्नुपर्छ होइन। राम्रो चिजहरू सबैलाई नै चाहिन्छ, तपाईँहरूको सपना सबैको पुरा हुन्छ एक दिन। हार नखानु, मेहनत जारी राख्नु है। अब मेरो दिन सुरु गर्दै गर्दाखेरि जहिले मैले तपाईँहरूलाई सम्झिने हो त नि, अनि तपाईँहरूले हेरिदिनुहुन्छ यसरी होइन। अनि हेरिदिएपछि मैले पनि कोसँग बोलिरहेको छु त, तपाईँहरूसँगै हो। मेरो टाइम अमूल्य समय तपाईँहरूको लागि छ, त्यही भएर त्यसलाई पनि याद गर्नु होला। ल यो चाहिँ पपुलर स्ट्रिट हो क्या, यहाँको धेरै मान्छे आइरहेको हुँदो रहेछ। त्यो चाहिँ म नि यसो हेरेर यो कहाँ देखाएको थिएँ क्या मैले। लास्टै गर्मी छ यहाँ, लगभग 30 नै छ कि क्या हो, ओभर गर्मी छ साथीहरू। आज बब्बाल मलाई यार यस्तो डर लाग्यो नि, या भाइ या भाइ यस्तो तनाव भयो नि। पुलिसहरू आयो कि, अनि त्यसपछि के भन्यो भने के अरे त किन एक्लै हिँडिरह भन्यो कि, म कहाँ गयो के भन्यो नि, अझ एकछिन दिमाग त स्टक भयो क्या, रोक्यो अनि मैले अनि भने कि मामा म त एक्लै जन्मे हो त भने। अनि त्यसपछि तिनीहरूले पनि अनि के अरे बुझ्न त बुझेन नि त। अनि त्यसपछि तेरो ज्यान खतरामा छ होइन, त किन एक्लै हिँडिरहेको छस् भनेर भन्यो कि। अनि म टुवा भयो नि, अनि किन र भने तँलाई थाहा छैन त नेपालमा यस्तो पपुलर छ, मुस्किलले 10जनाले हेर्छ, अनि त्यही भएर तेरो सेक्युरिटीको लागि हामी आयो रे। म त हाँस्नु न रुनु मजा गर्छ यहाँ पुलिसहरूले। के गर्नु साथीहरू, यस्तै छ, रमाइलो गर्दै हिँड्नुपर्छ। पार्क ठुलै छ जस्तो छ यार। आमामामा। अब चाहिँ यहाँनिर खत्रै खालको म सिनेमेटिक सर्ट चाहिँ यस्तो दामी बनाउँछु नि, सबैजना कपाल के हुन्छ फेरि आतुर हुनुहुन्छ नि। ल म पनि त्यस्तै यहाँ टक्क साइकलहरू मिलाएर है, यो हो नि त, अनि एक्सर्साइज हुन्छ टक्कमा। नेपालमा के हुन्छ, भेले मुला साइकलमा चढ्यो कि यहाँ साइकल चढ्नेको त पुरै औकातै छैन जस्तो बनाइन्छ। त्यस्तो होइन, मान्छेको सोच हो क्या, सोच परिवर्तन गरौँ, अगाडि बढौँ साथीहरू। यो अहिले मेरो पछाडि छ नि सबै यो दौडिनेहरू क्या, म्याराथन हुन्छ नि यहाँ पुरै अहिले म यत्रो ठुलो छ यो, पुरै 2-3 घन्टै लाग्छ क्या, सब कुदिरहेछ क्या। स्टिल अहिले दिउँसो भइसक्यो है, बिहानको टाइम पनि होइन है। अनि यहाँ दौडिँदै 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 आइरहेछ क्या, छक्क पर्छु क्या। अनि बुढाबुढी अनि दौडिरहेछ है। यस्तो चाहिँ हुन्छ नि, यति चाहिँ चाहिन्छ क्या आफ्नो नागरिकलाई हेल्दी राख्नलाई होइन। एउटा यस्तो हरियाली अनि यस्तो पिसफुल होइन, सबजना कुदिरहेछ। लास्टै ठुलो छ क्या, लास्टै नै ठुलो रहेछ। एक्सप्लोर गर्दै गर्दाखेरि म कहाँ कहाँ पुग्छ। यहाँ त मेरो ड्रिम हाउस नि त्यहीँ रहेछ यार, म देखाउँछु है त। ल, म चाहिँ अहिले यहाँ ठ्याक्क यसमा चाहिँ त्यो होइन मेजी जिन्जुतिर जाँदैछु। यो मेजी जिन्जुको चाहिँ के रहेछ भने 1920तिर क्या मेजी हुन्छ नि इरामा चाहिँ उनीहरूले रुल गरेर रहेछ एम्पायरहरू। अनि त्यो टाइमको अब उनीहरूले मोडर्नाइज गर्दाखेरि जापानलाई एकदमै त्यो हुन्छ नि त्यसलाई नै उनीहरूले प्रिजर्भ गरेर है यहाँनिर मन्दिर उनीहरू जिन्जु पनि छ। अनि त्यसपछि उनीहरूकै यो त्यो बेलाको ठ्याक्कै त्यसकै एट्र्याक्सनको लागि रहेछ नि त। पपुलर टुरिस्ट डेस्टिनेसन छ। जापानिज कोही छैन, सबै खैरेहरू पुरै सबै देशबाट छ कि। ल। ल है, मैले विस लिइसकेँ।
To donate animal, it's a creature like us. So since then.
ल, मैले मेरो विस टक्क राखिसकेँ। अब यहाँनिर मैले भन्नुपर्ने केही छैन कि साइलेन्ट पिसमा सुन्नु बाहेक। म अब एक्लो एकछिन हेर्छु। यहीँसम्म मेरो डेस्टिनेसन, त्यही भएर म चाहिँ बिदा लिन चाहन्छु यहाँबाट साथीहरू। यहाँबाट टाइम लाग्छ सबै देखाउनु थाल्यो भने मेरो यो भ्लग 1 घन्टाको हुन्छ कि, त्यही भएर एक राउन्ड देखाएर अनि जान्छु। यो मेन चिन चाहिँ यहाँ सबै यसरी छ। यहाँनिर लगाउँदै टक्क म्याक्सिमम् भनेको चाहिँ खैरेहरू नै छ। यो एकदमै टुरिस्टको लागि चाहिँ एकदमै एट्र्याक्सन रहेछ। ल, जो कोही पनि टोकियो आउनु भएको छ भने टोकियो हाराजुकु स्टेसनबाट एकदमै एकदमै नजिक छ। यो 15 मिनटको वाकमा होला। अनि यो योगी पार्क चाहिँ एकदमै, त्यो पनि झन् 3-4-5 मिनट म्याक्सिमम् त्यतिको टाइममा छ। र सबैजना हेर्दै गर्नु होला भ्लग, ट्राभल सँगसँगै मेरो डेली लाइफ पनि आइरहेको छ। ल, stay tuned for another vlog. Keep loving, keep watching. Bye bye.